नमस्कार, शुभ प्रभात सबैजनालाई। सदा जस्तै जलजला खबरको फेसबुक लाइभमा तपाईहरुको राशिफल लिएर उपस्थित भइसकेकी छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, आज पनि 2076 साल 2 महिना 23 गते विहीबारको राशिफल लिएर आइसकेकी छु सदाकै समयमा, र कति पनि ढिला नगरी म आजको राशिफलतिर लाग्दैछु। सर्वप्रथम त मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन राम्रो रहेको छ। धन आर्जनको अवसर मिल्नेछ। शत्रु परास्त हुनाले मन प्रसन्न रहनेछ। धैर्यताले कार्य सफल हुनेछ। साथीहरूबाट पूर्ण सहयोग मिल्नेछ। प्रेममा सफलता मिल्नेछ। रमाइलो यात्राको योग रहेको छ। नोकरी, व्यवसाय र अध्ययनको मार्ग शुभ रहेको छ। यसैगरी वृष राशि। वृष राशि हुनेहरूको लागि भने आजको दिन त्यति राम्रो रहेको छैन। मानसिक तथा शारीरिक समस्याले सताउनेछ। कुभोजनका कारण स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्नेछ। आँखामा समस्या आउन सक्नेछ। अनावश्यक रूपमा धन क्षति हुनेछ। परिवारमा खटपट हुनेछ। आफन्त नै शत्रु बन्नेछन्। र यसैगरी मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि भने आजको दिन राम्रो रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। मनमा सुखको अनुभूति हुनेछ। सभा तथा समारोहमा सहभागी हुने अवसर मिल्नेछ। गरेका कामहरू सफल हुनेछन् र पढाइमा पनि सफलता नै प्राप्त हुनेछ। स्वादिष्ट भोजन खान पाइने तथा उपहार प्राप्त हुने योग रहेको छ। यसैगरी कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो। कर्कट राशि हुनेहरूको लागि भने आजको दिन त्यति राम्रो रहेको छैन। मानसिक तथा शारीरिक समस्याले सताउनेछ। धन क्षति हुने दिन रहेको छ। बहुमूल्य सामान हराउन सक्नेछ। परिवारमा बेमेलको स्थिति आउन सक्नेछ। कुरा काट्नेहरूको सङ्ख्या बढ्नेछ। नैराश्यता उत्पन्न हुनेछ। अध्ययनमा रुचि घट्नेछ। शत्रु पक्ष बलवान हुनेछन्। र यसैगरी सिंह राशि। सिंह राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो रहेको छ। आर्थिक उन्नति प्रगतिको योग रहेको छ। काममा सफलता मिल्नाले मन प्रसन्न रहनेछ। इष्टमित्रसँग भेटघाट हुनेछ। शत्रु पराजित हुनेछन्। कीर्ति बढ्नेछ। मिठो भोजन र नयाँ वस्तुको लाभ हुने दिन रहेको छ। यसैगरी कन्या राशि। कन्या राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो रहेको छ। मनमा सुख तथा सन्तोषको अनुभूति हुनेछ। आँटेका कामहरू पुरा हुनेछन्। आज कुनै नयाँ कामको थालनी हुनेछ। मित्रहरूबाट पूर्ण सहयोग मिल्नेछ। शत्रु पराजित हुनेछन्। यात्रा हुन सक्ने दिन रहेको छ। आज मनमा अहंकार बढ्नाले दुराचारको भावना जागृत हुनेछ। यसैगरी तुला राशि। तुला राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो रहेको छ। उत्तम वस्त्र प्राप्त हुनेछ। परिवार तथा सन्तानबाट सहयोग मिल्नेछ। सरकारी काममा सफलता मिल्नेछ। यात्रा सफल हुनेछ। व्यापार व्यवसायमा राम्रो फाइदा हुने दिन रहेको छ। विद्यार्थीहरूका लागि आजको दिन फलदायी नै रहेको छ। चोटपटकको सम्भावना भने रहनेछ। यसैगरी वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि भने आजको दिन त्यति राम्रो रहेको छैन। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। अनावश्यक रूपमा वादविवाद तथा झगडा हुन सक्ने दिन रहेको छ। आज मन साह्रै चिन्तित रहला। जीवजन्तुको भय रहनेछ। वायु विकार तथा पेटजन्य समस्याले सताउनेछ। पाप कर्ममा मन जानेछ। नोकरी तथा व्यापारमा समस्या आउनेछ। यसैगरी धनु राशि। धनु राशि हुनेहरूको लागि भने आजको दिन राम्रो रहेको छ। धन लाभको योग छ। यात्रा तथा सवारी साधनबाट फाइदा हुनेछ। मान सम्मान मिल्नेछ। मिठो खानेकुरा खान पाइने दिन रहेको छ। आज मित्रबाट पूर्ण सहयोग मिल्नेछ। प्रेमिल दिन व्यतीत हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। अध्ययनको लागि आजको दिन फलदायी नै रहेको छ। यसैगरी मकर राशि। मकर राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो रहेको छ। साथीभाइसँग रमाइलो दिन बित्नेछ। व्यवसायबाट फाइदा हुनेछ। स्वास्थ्यले साथ दिनेछ। धन तथा यश प्राप्त हुनेछ। शत्रु परास्त हुनेछन्। विपरीत लिङ्गको कुराकानीले मन साह्रै प्रसन्न रहनेछ। पारिवारिक सुख प्राप्त हुनेछ। श्रीवृद्धि तथा ख्यातिको प्राप्तिको योग रहेको छ आज मकर राशि हुनेहरूको लागि। अध्ययनमा त्यति रुचि जाग्ने छैन। यसैगरी कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि पनि आजको दिन त्यति राम्रो छैन। काम बिग्रने खालको समय रहेको छ। यात्रा फलदायी हुने छैन। मन अशान्त भइरहनेछ। वायु विकारले शरीरका विविध अङ्गहरूमा पीडा हुनेछ। व्यापारबाट हानि हुनेछ। शत्रु सबल हुनेछन्। आज मित्रहरूले पनि शत्रु जस्तै व्यवहार देखाउनेछन्। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि पनि आजको दिन त्यति राम्रो छैन। आँटेका काम पुरा हुने छैनन्। परिवारका सदस्यसँग झगडा हुने योग रहेको छ। मन साह्रै चञ्चल हुनेछ। पेट सम्बन्धी समस्या आउनेछ। पानीबाट हानि हुने दिन रहेको छ। चोटपटकको सम्भावना रहेको छ। पढाइमा मन जाने छैन।
शरीरमा आलस्यता उत्पन्न हुनेछ। दर्शकवृन्द, आजका 12वटा राशिफल तपाईँहरूसामु प्रस्तुत गर्यौँ र आजको राशिफल हामीलाई आज लगायत सदैव आजसम्म हामीले जति पनि राशिफल तपाईँहरूसामु प्रस्तुत गर्यौँ र भोलिका दिनहरूमा पनि जति पनि प्रस्तुत गर्नेछौँ तिनी राशिफल हामीलाई उपलब्ध गराउनु हुने हाम्रा ज्योतिषाचार्य कपिलदेव सुवेदीप्रति हार्दिक आभार व्यक्त गर्दै भोलि पनि यही समयमा तपाईँहरूको राशिफल लिएर उपस्थित हुने बाचा गर्दै म निलम ओलीले पनि आज्ञा दिनुहोस्। तपाईँको दिन सुख रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार, शुभ दिन।